ल कक्षा 6 का भाइ बहिनीहरू, हामी पाठ 2 मा थियौँ है। पाठ 2 पानीघट्टको यात्रा, लेखक को थिए? नारायण ढकाल, हैन? नारायण ढकाल हो लेखक यसको। यो हामी कथा पढ्दै थियौँ र अस्ति मैले केही होमवर्क पनि दिएको थिएँ र तिमीहरूले जहाँसम्म मलाई लाग्छ गरिसक्यो होला। र आज जति पनि यो भिडियो हेरेर बसेका जतिले सबै भाइ बहिनीहरूले सकेसम्म सबैसम्म पुऱ्याउनु है, एक दुईजना मात्रै हेरेर हुँदैन, सबले हेर्नुपर्छ। र 6 कक्षाका जति पनि छौ तिमीहरू 5बाट 6 मा गएका भाइ बहिनीहरू सबले कपीबाट भए पनि आफ्नो साथीलाई चाहिँ हेल्प गर्ने र सबै अभ्यासहरू पुरै बनाउने है। ल यो हेरेर, यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरू साथै गार्जनहरू जो जसले हेर्नु भएको छ ती सबैलाई म गुरुआमाको तर्फबाट नमस्ते। मैले अस्ति के अरे कथा चाहिँ पढाइदिइसकेको थिएँ र वाक्य बनाऊ होमवर्कमा दिएको थिएँ होइन। ल त्यस्तै मैले आज अगाडि हामी पढ्दैछौँ कि शब्द अर्थ र वाक्यमा प्रयोग छ तिमीहरूको किताबमा। पानीघट्ट भनेको पानीले चल्ने घट्ट। पानीघट्ट भनेको के रहेछ? पानीले चल्ने घट्ट। पहाडी भेगमा मिलको काम पानीघट्टले गर्दछ। पहाडी भेगमा मिलको काम पानीघट्टले गर्दछ है। पहाडी भेगमा मिलको काम पानीघट्टले गर्दछ, पहिला गर्थ्यो तर अहिले पनि कतै कतै होला, धेरै जसो ठाउँमा बिजुली पुगेको छ र गाउँमै हुन्छ, पहिला त खोलाको किनारमा हुन्थ्यो है। अनि अगेनो, अगेनो भनेको मझेरीमा आगो बाल्न बनाइएको ठाउँ है। अगेनो भनेको जहाँनिर भित्र पस्ने बित्तिकै बिचमा प्रायः जसो पहाडतिर होइन बनाइएको हुन्छ, त्यसलाई भन्छ अगेनो होइन। मझेरीमा आगो बाल्न बनाइएको ठाउँ। मानिसहरू जाडोमा अगेनो वरिपरि बसेर आगो ताप्छन् होइन। यसको वाक्य बनाउन छ, अगेनो वरिपरि बसेर आगो ताप्छन् को मानिसहरू। जाडोमा हामीहरू पनि बाहिर आगो बालेर बस्छौँ, तर यतातिरको घरहरूमा प्राय अगेनोहरू कमै हुन्छन्, किनभने ग्यास अनि त्यस पछाडि गएर चुलो भए पनि अलिकति कुनामा राख्ने चलन छ। मझेरी भनेको जहाँभित्र बसेर हामीले ठुलो खालको बरन्डा जस्तो हुन्छ किचनमा, त्यो बिचमा बनाइन्छ पहाडको घरहरूमा प्राय। टुकी भनेको गाउँले बत्ती, बिजुली नभएको ठाउँमा टुकी बालिन्छ होइन। टुकी थाहा छ है तिमीहरूलाई पनि। टुकी भनेको गाउँले बत्ती। आँट भनेको घरभित्र सामान राख्न बनाइएको अग्लो भाग होइन। आँट भनेको घरभित्र सामान राख्न बनाइएको अग्लो भाग, आँट भनेर बनाइन्छ है। र पहाडी घरमा आँट बनाइएको हुन्छ। निष्पट्टै धेरै अँध्यारो, औँसीको रात निष्पट्टै हुन्छ। औँसीको रात के हुन्छ? निष्पट्टै हुन्छ भनेको निकै अँध्यारो होइन, कालो हुन्छ। घना भनेको बाक्लो, घना जङ्गलमा एक्लै हिँड्नु हुँदैन, घना जङ्गलमा एक्लै हिँड्नु हुँदैन है। त्यस्तै गरेर हट, हट भनेको के हो? जिद्दी, ढिप्पी होइन। नजानेको विषयमा धेरै हट गर्नु हुँदैन, थाहा नभएको अनस्योर छ भने त्यसमा यही हुन्छ भनेर भन्नु हुँदैन है। अन्धविश्वास, नबुझी गरिने विश्वास, नबुझी गरिने विश्वास, नबुझिकन हो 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 भन्ने तर भरे केही पनि बुझेको हुँदैन, त्यो के हो? अन्धविश्वास हो। धेरै मानिसहरू अन्धविश्वासका कारण समस्यामा परेका छन्। यसको वाक्य के हो? धेरै मानिसहरू अन्धविश्वासमा परेका कारण धेरै समस्यामा परेका छन्। धाक भनेको घमण्ड, धाक भनेको के हो? घमण्ड होइन। बढी धाक देखाउने मानिस स्वार्थी हुन्छ। बढी धाक देखाउने मानिस के हुन्छ? स्वार्थी हुन्छ। आड भरोसा सहयोग मद्दत, असहायलाई आड भरोसा दिनु र हाम्रो कर्तव्य हो। आड भरोसा भनेको सहयोग हो, मद्दत हो। असहायलाई सहयोग गर्नु, आड भरोसा गर्नु भनेको हाम्रो कर्तव्य हो है। सहमत भनेको एउटै विचार, सहमत भनेको के हो? एउटै विचार होइन। देश बनाउने विषयमा सबै सहमत हुनुपर्छ। देश बनाउने विचारमा सबै के हुनुपर्छ? सहमत हुनुपर्छ। चट्याङ भनेको आकाशमा उत्पादन हुने बिजुली, आकाशमा उत्पन्न हुने बिजुली। चट्याङ भनेको आकाशमा उत्पन्न हुने बिजुली, जुन आकाशमा चरङ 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 हामी पनि देख्छौँ नि, हो त्यस्तै कहिलेकाहीँ चट्याङ पनि पर्छ, कहिलेकाहीँ चाहिँ चट्याङ माथिबाट आकाशबाट झरेको ढुङ्गा हुन्छ, हुँदैन, त्यसलाई के भन्छ? चट्याङ।
रफ्तार भनेको गति। कुनै काम रफ्तारमा गर्दा गल्ती हुन सक्छ। कुनै काम रफ्तारमा गर्दा के हुन सक्छ? गल्ती हुन सक्छ, हैन? रफ्तार भनेको गति। आकृति भनेको आकार, अनुहार। आकृति भनेको के रहेछ? आकार अनि अनुहार। मेरो मुखको आकृति गोलो छ, हैन? मेरो मुखको आकृति गोलो छ। कसैको अन्डा आकारको पनि हुन सक्छ, कसैको अलिक थेप्चो पनि हुन सक्छ, कसैको चुच्चो, हैन? त्यस्तै खालको हुन सक्छ। प्रेत आत्मा, मरेको व्यक्तिको आत्मा हंस। प्रेत आत्मा हुन्छ भन्नु अन्धविश्वास हो। प्रेत आत्मा हेर त, मरेको व्यक्तिको आत्मा हंस। प्रेत आत्मा हुन्छ भन्नु के हो? अन्धविश्वास हो है। फजुल व्यर्थको, बेकारको। फजुल भनेको व्यर्थ अनि बेकारको, हैन? फजुल खर्च गर्ने बानी छाड्नुपर्छ। के गर्ने बानी छाड्नुपर्छ? फजुल खर्च गर्ने बानी छाड्नु पर्छ है। कोलाहल हो हल्ला। कोलाहल भनेको के हो? हो हल्ला है। पढ्ने विद्यार्थीलाई कोलाहल मन पर्दैन अथवा पढ्ने विद्यार्थीहरूलाई कोलाहलले डिस्टर्ब गर्छ, हैन? कर्कश भनेको रुखो। कर्कश भनेको के रहेछ? रुखो। फटाहा व्यक्तिको बोली कर्कश हुन्छ। के हुन्छ? फटाहा व्यक्तिको बोली कर्कश हुन्छ, रुखो हुन्छ। कर्कश भनेको के हो? रुखो है। तन्तु भनेको रेशा। हाम्रो शरीरमा धेरै तन्तुहरू हुन्छन्। हाम्रो शरीरमा थुप्रै तन्तुहरू मिलेर मात्रै नसाहरू शरीर बनेको हुन्छ, हैन? रासायनिक, रसायन सम्बन्धी। खेतबारीमा रासायनिक मल प्रयोग गरिन्छ। खेतबारीमा रासायनिक मल प्रयोग गरिन्छ, रासायनिक हो। ल, अब हाम्रो शब्दको अर्थ चाहिँ, शब्द अर्थ र वाक्यमा प्रयोग अलिकति धेरै थियो, यो मैले सबै पढेर सुनाइदिइसकेको छु। तिमीले राम्रोसँग सुन्ने, किताब भएसम्म किताबबाटै पढ्ने है, छैन भने यही हेरेर राम्रोसँग सुन्ने अनि याद पनि गर्नुपर्छ। साथीले शुद्ध उच्चारण गरेर पढे कि पढेन ध्यानपूर्वक सुन, बुझ्ने, मतलब याद त सबै गर्न सकिँदैन, बुझ्नु पर्यो है। अनि साथी तिमीले त छँदै छैन भने कहाँबाट साथीले पढेको सुन्छौ, मै पढिदिन्छु सुन्ने। पानीघट्ट, निष्पट्टै, टुकी, चट्याङ, आड भरोसा। तलको अनुच्छेद ध्यान दिएर सुन र त्यसको सार कुरा ठम्याऊ, होइन? अनुच्छेद ध्यान दिएर सुन अनि त्यसको सार कुरा के हो ठम्याऊ भनेको छ। धेरै घुइँचो रहेछ, रातभरिलाई पुग्ने भारी आइसकेको रहेछ, अब किन रात मार्नु, म भोलि आउँछु। यति भनेर काका हवाई चप्पल पड्काउँदै घरतिर लागे। म चाहिँ पसिना पुछ्दै घरभित्र पसेँ। त्यस रात हामी राति 9 बजेतिर घर फर्कियौँ। बाले आएर खाना पकाइसक्नु भएको रहेछ। खाना खाने बेलामा मैले सबै घटना बा, आमा र हजुरबालाई सुनाए। मेरो कुरा सुनेर सबैजना मरिमरि हाँस्नुभयो, होइन? अब यसले के भनेको छ, माथि तिमीलाई भनिसकेको छ, सार कुरा ठम्माउ। यसले के भन्न खोजेको भन्दाखेरि यसमा चाहिँ त्यो म पात्र घर के अरे फर्केको भए उसलाई के हुन्थ्यो, भूत हुन्छ, भूत साँच्चै मैले आँखाले देखेको छु भन्ने हुन्थ्यो। तर उसलाई थाहा थियो कि भूत हुँदैन, होइन? भूत भनेको भ्रम हो, मानिसले डराएपछि के के देख्न थाल्छ, दिमागले काम गर्दैन, होइन? भनेर उसले जब घरमा आएर सुनाउँछ, उसलाई थाहा भयो कि काका थिए तिनी, होइन? राजदल काका थिए। र घरमा आएर सुनाएपछि सबजना हाँसे, भनेको भूतहरू हुँदैन भनेर भन्न खोजेको है यो आशयले सार त्यही हो। बोलाइ पढाइ क्रियाकलाप, पानीघट्टाको यात्रा कथा साथीहरूसँग पालै पालो पढ, शुद्धसँग उच्चारण गर। घट्ट, हठपूर्वक, फ्याट फ्याट, प्रेतात्मा, कर्कश, रासायनिक, अन्धविश्वास, सुमसुम्याउने। हेर त, शुद्धसँग उच्चारण गर भनेको छ। घट्ट, हठपूर्वक, फ्याट फ्याट, प्रेतात्मा, कर्कश, रासायनिक, अन्धविश्वास, सुमसुम्याउने। तलको शब्दलाई वाक्य बनाई भन। आड भरोसा, आड भरोसा, अगेनु, धाक, आकृति, रफ्तार। मैले अस्ति तिमीहरूलाई वाक्यमा प्रयोग गर्न दिएको थिएँ। आड भरोसा, होइन? आड भरोसा अघि हामीले पनि यसमा के अरे वाक्य बनाउनमा पनि मैले भनिसकेको छु। आड भरोसा भनेको सहयोग हो, पहिला अर्थ बुझ्नु पर्यो, होइन? हामीले दुःख परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ अथवा खाँचो परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ, आड भरोसा दिनुपर्छ, होइन? हामीले जहाँ सहयोग परेको छ त्यहाँलाई आड भरोसा दिनुपर्छ, तिनीहरूलाई आड भरोसा दिनुपर्छ अथवा त्यहाँ आड भरोसा दिनुपर्छ। अगेनो, अगेनो भनेको आगो ताप्ने बनाइएको, के भन्छ, आगो ताप्न होइन, खाना बनाउनलाई चाहिँ बनाइएको एउटा चुलो होइन। र पहाडको मझेरीमा अगेनो बनाइएको हुन्छ। धाक होइन, धाक, धाक लगाउने मानिस के हुन्छ? स्वार्थी हुन्छ। आकृति होइन, आकृति भनेको के हो? रूप अनुहार हो होइन। मैले अघि भनिसकेँ, मेरो रूप कस्तो छ? गोलो आकारको छ अथवा चुच्चो आकारको छ, तिमीहरू जे पनि लेख्न सक्छौ। रफ्तार होइन, रफ्तार, रफ्तार भनेको एक नासले भाग्ने काम जस्तो होइन। म के गरेको थिएँ? रफ्तारले त्यो फाँटमा दौडिरहेको थिएँ है। तलका प्रश्नको उत्तर भन। पानीघट्टको यात्रा कसले लेखेका हुन्? मैले लेखिसकेको छु। पानीघट्टको यात्राका लेखक को हुन्? नारायण ढकाल होइन। पानीघट्टको यात्राको लेखक नारायण ढकाल हुन्। यस कथामा को को पात्रहरू छन्? यस कथामा हजुरबुबा, म पात्र, आमा, बा होइन पात्रहरू छन्। त्यस्तै गरेर म पात्रकी आमा किन चाँडै घर आएनन्? म पात्रकी आमा मिलमा धेरै भिड थियो, त्यसैले छिटो आउन सकेनन्। म पात्रले आमालाई खोज्न जाँदा बाटोमा के देख्यो? म पात्रले आमालाई खोज्न जाँदा बाटोमा अर्को न अर्को होइन, धेरै अर्को सेतो लुगा लगाएको एउटा कुनै अदृश्य देख्यो। है, म पात्रले देखेको भूत को रहेछ? म पात्रले देखेको भूत राजदल काका रहेछन्। ल, हामीले जुन बोलाइ पढाइ क्रियाकलाप पनि मैले भनिदिइसकेको छु, भ्याइसकेको छ। अब छ लेखाइ क्रियाकलाप। लेखाइ क्रियाकलाप नम्बर 4 मा छ। मैले लेखिदिइरहेको छु, राम्रोसँग हेर। लेखाइ क्रियाकलापमा छ नम्बर 1 मा तलका शब्दको अर्थ लेख, अर्थ लेख्नु छ। आड भनेको घरभित्र सामान राख्न बनाइएको अग्लो भाग होइन, मैले अगाडि पनि पढेर सुनाइदिइसकेको छु, यो म लेखिदिएँ। घरभित्र सामान राख्न बनाइएको अग्लो भाग। निकटता भनेको नजिकको, आड भरोसा भनेको सहयोग, प्रेतात्मा भनेको मरेको व्यक्तिको आत्मा, आकृति भनेको अनुहार, फाँट भनेको मैदान, धड्कन भनेको मुटुको आवाज, तन्तु भनेको रेशा। है, यसरी शब्दको अर्थ मैले लेखिदिइसकेँ। फेरि एकचोटि म भनिदिन्छु। आड भनेको घरभित्र सामान राख्न बनाइएको अग्लो भाग, निकटता भनेको नजिकको, आड भरोसा भनेको सहयोग, प्रेत आत्मा भनेको मरेको व्यक्तिको आत्मा, आकृति भनेको अनुहार, फाँट भनेको मैदान, धड्कन भनेको मुटुको आवाज, तन्तु भनेको रेशा। शुद्धसँग सार निष्पट्टै, हेर त निष्पट्टै कसरी लेखिएको छ, यहाँ अशुद्ध छ, यसलाई राइट गर्नु छ, मैले राइट गरिसकेको छु। निष्पट्टै, निष्पट्टै, अन्धविश्वास, अन्धविश्वास। ए ढिप्पी, ढिप्पी, अँध्यारो, अँध्यारो, कर्कश, कर्कश, रासायनिक, रासायनिक, साहस, साहस होइन, साहस, साहस। फरक छ कि छैन? यहाँ अर्को खालको छ, यहाँ अर्को खालको छ, यहाँ अर्को छ, यहाँ अर्को छ, यहाँ रस के अरे दीर्घ छ, यहाँ ह्रस्व छ, सबै फरक छ। म राइट गरिदिइसकेको छु, तिमीहरूले यसलाई राम्रोसँग हेरेर अनि लेख्ने है। तलका भनाइहरू कसले कसलाई भनेका हुन्? जुन तलका भनाइ छन् यो कसले कसलाई भनेको हो त? इजी छ, अस्तिको कथा राम्रोसँग सुन्यो भने। त जस्तो फुच्चे यो घना अँध्यारोमा आमालाई लिन जाने, यो कसले भनेको थियो? हजुरबाले यो म पात्रलाई नातिलाई भनेका थिए। मलाई भूतसुतको डर लाग्दैन, कसले भनेको थियो? म पात्रले नातिले हजुरबुवासँग भनेको थियो। नम्बर ग, बाबु तिमी यस बेला घट्ट आएको, कसले भनेको हो यो? राजदल काकाले म पात्रलाई भनेका हुन्। नम्बर ग सम्म मैले भनिदिइसकेको छु। नम्बर ग भइसकेको छ भने घ म लेख्दै भनिदिँदै गर्छु है त। धन्यवाद छ तेरो साहसलाई, होइन, जसले तँलाई त्यतातिर जान दिएन। कसले भनेको थियो यो?
उसको बुबाले, बाले होइन, यसमा चाहिँ बाले भनेको छ, उसको बुबाले भनेको है। ल, धन्यवाद छ। नम्बर ग, धन्यवाद छ तेरो साहसलाई, जसले तँलाई त्यतातिर जान दिएन, जान दिएन। यो कसले भनेको थियो? धन्यवाद छ तेरो साहसलाई जसले तँलाई त्यतातिर जान दिएन। कसले भनेको थियो यो भन्दाखेरि म पात्रको बुबाले होइन, म पात्रको बुबाले कसलाई भनेको हो? यहाँ बाले चाहिँ छ, बाले चाहिँ लेखौँ हामीले। बाले कसलाई? म पात्रलाई है, म पात्रलाई भनेको हो। यसरी लेख्न छ। ल, हाम्रो नम्बर 4 भइसकिएको छ। हामी नम्बर 5 मा जाँदैछौँ। नम्बर 5, ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ है। ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ, चिन्ह देऊ है। यसरी नम्बर क, आमा पानीघट्टामा पानी लिन जानुभएको थियो। ठिक कि बेठिक? पानी लिन जानुभएको थियो। आमा पानीघट्टामा पानी लिन जानुभएको थियो, जानु भएको थियो। के होला? आमा पानीघट्टामा पानी लिन जानुभएको थियो? होइन। के गर्न जानुभएको थियो? मकै पिसाउन, होइन? नम्बर ख, पानीघट्टामा मानिसहरूको घुइँचो थियो। पानी घट्टामा मानिसहरूको के थियो? घुइँचो थियो, घुइँचो थियो। हो हो, ठिक। त्यसरी ढिलो भएको थियो नि आमालाई आउनुको लागि। नम्बर ग, बाटोमा देखिएको सेतो अग्लो आकृति भूतको रहेछ। बाटोमा देखिएको सेतो अग्लो आकृति भूतको रहेछ। हो र? भूतको थियो? भूतको रहेछ होइन, होइन, राजदल काका थिए है। नम्बर ग, आमालाई खोज्न गएको महापात्र डरले बीच बाटोबाट फर्कियो। आमालाई खोज्न गएको म पात्र डरले बीच बाटोबाट फर्कियो। फर्कियो। हो, होइन? यो पनि गलत। निश्चित समय उहीसम्म घट्टैसम्म पुगेको थियो, होइन? हजुरबाले नातिको साहसलाई धन्यवाद दिनुभयो।
हजुरबाले नातिको साहसलाई धन्यवाद दिनुभयो। कसलाई हजुरबाले दिनुभएको थियो कि कसले? उसको बुबाले दिनुभएको थियो, गलत है। यसरी हामीले क्वेसन नम्बर 5 को पनि क ख ग घ ङ म पुरै गर्दैको छु। आमा पानीघट्टामा पानी लिन जानुभएको थियो, गलत हैन। पानीघट्टामा मानिसहरूको घुइँचो थियो, ठिक। बाटोमा देखिएको सेतो अग्लो आकृति भूतको रहेछ, बेठिक। आमालाई खोज्न गएको म पात्र डरले बीच बाटोबाट फर्कियो, गलत। हजुरबाले नातिको साहसलाई धन्यवाद दिनुभयो, गलत। कसले दिएको थियो? उसको बाले दिएको थियो है। नम्बर 5 हाम्रो भइसकेको छ। अब हामी जानेछौँ नम्बर 6 भित्र। यसमा केही पनि छैन। 6 मा छ तलका वाक्यहरू पाठभित्र खोजेर पत्ता लगाई सिसा कलमले रेखाङ्कन गर। पढ्नु छ अनि सिसा कलमले रेखाङ्कन गर्नु छ भनेको जहाँ जहाँ तिमीहरू यो शब्दहरू भेट्छौ त्यहाँनिर अन्डरलाइन गर्नु छ। म जान सक्छु हजुरबा, मलाई भूतको डर लाग्दैन। तिमीहरू जहाँनिर भेट्छौ त्यहीँनिर त्यसको तल के गर्छौ? अन्डरलाइन गर्छौ। अन्डरलाइन भनेको थाहा छैन, तर्को दिन्छौ। यसरी खोजेर लेख्नु छ, तिमीहरूको काम छ यो। मैले किताबमा तर्को लगाइन। अर्को छ नम्बर 7, जोडा मिलाऊ। जोडा मिलाऊ, जोडा मिलाऊ। सुरसार, सुरसार, घना, घना, हठ, हठ, फाँट, फाँट, हैन। त्यस्तै गरेर फजुल, फजुल, सहमत, आकृति, हैन। ल, सुरसार, गहना, हट, फाँट, फजुल है। सुरसारको के होला? तयारी, हैन। सुरसार भनेको तयारी है। सुरसार भनेको के हो? तयारी। घना भनेको बाक्लो, घना भनेको बाक्लो। त्यस्तै गरेर हठ भनेको जिद्दी, जिद्दी, जिद्दी है। यो दी the हो, यो द खालको द हुन्छ नि, यस्तो खालको द, जिद्दी हैन, जिद्दी। फाँट, फाँट भनेको मैदान। त्यस्तै गरेर फजुल भनेको व्यर्थको, व्यर्थको है। अनि सहमत, सहमत। त्यस्तै गरेर आकृति, आकृति। सहमत भनेको एउटै विचार, एउटै विचार। त्यस्तै गरेर आकृति, आकृति भनेको अनुहार, अनुहार। ल, जोडा मिलाउको हेर त, जोडा मिलाउ क्वेसन नम्बर 7। अनुसार भनेको तयारी, घना भनेको बाक्लो, हठ भनेको जिद्दी, फाँट भनेको मैदान, फजुल भनेको व्यर्थको, सहमत भनेको एउटै विचार, आकृति भनेको अनुहार। ल, अब हामीले तिमीहरूलाई एउटा अभ्यास म दिन्छु अनि आजलाई यति नै गरौँ। ल, तिमीहरूलाई आजको गृह कार्य तलका प्रश्नको छोटो उत्तर लेख। उत्तर लेख्नु छ, हजुरबाले नातिलाई कहाँ नजान आग्रह गर्नुभयो? हजुरबाले नातिलाई कहाँ नजान भन्नुभएको थियो? कहाँ नजाऊ बाबु भन्नुभएको थियो भन्दाखेरि पानीघट्टामा यति राति भइसक्यो, नजाऊ बाबु, अहिले बुवा आएर लिन जान्छ भन्नुभएको थियो होइन। अँध्यारोमा आमा खोज्न निस्केको म पात्रका मनमा के कस्ता कुरा खेल्न थाले? अँध्यारोमा आमा खोज्न निस्केको म पात्रका मनमा के कस्ता कुरा खेल्न थाले? हेर त, अँध्यारोमा जुन आमालाई निस्के के अरे लिन भनेर गएको थियो जुन म पात्र बच्चा, त्यसको मनमा के कुरा खेल्न थाल्यो? जब गाउँ छोडेर फाँटतिर पुग्यो, उसलाई लाग्यो कि हजुरबुवाले आमाले भनेको कुरा ठिकै हो कि, भूत हुन्छ कि होइन। निष्पट्ट अँध्यारो रात छ, किराहरूको आवाज मात्रै सुनिन्छ, खोलाको आवाज सुनिन्छ, अरू केही सुनिँदैन, अँध्यारो छ, हातमा बत्ती पनि छैन होइन। अनि उसलाई चाहिँ साँच्चै हुन्छ कि भन्ने जस्ता कुराहरू मनमा खेल्न थाले। बाटोमा अग्लो र सेतो चिज देखेपछि म पात्रले के सोच्यो? हो, बाटोमा अग्लो र सेतो चिज देखेपछि म पात्रले ला साँच्चै भूत हुँदो रहेछ होइन। अब त्यो भूतै हो, किनभने देख चाहिने भन्दा पनि धेरै हल्को छ होइन, एकदमै हल्को छ र त्यो मान्छे जस्तो पनि देख्दैन, अदृश्य टाढा टाढा हिँडिरहेको छ। यस्ता खालको उसले सोच्न थाल्यो, भूत हुन्छ, अब भूत हो त्यो भनेर सोच्यो। म पात्रले देखेको भूत वास्तवमा के रहेछ? म पात्रले देखेको भूत वास्तवमा राजदल काका रहेछन् होइन। पानीघट्टको यात्रा कथाको मूल सन्देश के हो? पानीघट्टा यात्राको कथाको मूल सन्देश हो कि भूत हुँदैन। भूत जब जब मान्छेलाई डर लाग्छ, मान्छेको मन के हुन्छ, आत्तिन थाल्छ र उसले अर्कै कुराहरू देख्न थाल्छ, भ्रम हुन थाल्छ उसलाई। त्यसैले यसमा चाहिँ मूल कुरा भनेको भूत हुँदैन, अन्धविश्वास हो भनेर भन्न खोजिएको हो। सप्रसङ्ग व्याख्या गर, यसलाई चाहिँ व्याख्या गर्नु छ। नम्बर 9, त्यसपछि मेरो दिमागका तन्तुहरू ढिला हुन थाले। यो कसको भनाइ हो? त भनाइ थाहा पाउनु पर्यो। यो म पात्रले भनेको छ र उसले के देखेपछि उसको तन्तुहरू ढिला हुन थाले त दिमागका, त्यो दिमागले काम गर्न कति बेला छोडेको थियो, त्यो चाहिँ तिमीले कथाबाट राम्रोसँग सुनेर अनि यो व्याख्या गर भनेको छ। सप्रसङ्ग कुन पाठ हो, कहाँबाट निकालिएको हो, कति कक्षाको हो, सबै म पहिला पनि भनिदिएको छु र त्यस्तै हिसाबले यसलाई व्याख्या गर्ने है त। आजलाई यति, र भोलि फेरि अर्को लेसनबाट सुरु गरौँला।